अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले भर्खरै शपथ ग्रहण गरेका छन्। उनको यो शपथ ग्रहण कार्यक्रम वास्तवमै चासोको विषय थियो। चासो यो कारणले पनि थियो कि उनले शपथ ग्रहण कार्यक्रममा कसलाई निमन्त्रणा गरे र शपथ ग्रहणपछि कस्तो नीतिको घोषणा गर्छन्। सायद तपाईलाई यो कुरा त अवश्य नै थाहा होला, जो व्यक्ति आज अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित भएको छ उनलाई जिताउनुमा एलन मस्कको सबैभन्दा ठूलो हात छ। अब यहाँ प्रश्न उठ्छ, विश्वकै सबैभन्दा धनी व्यक्तिले शताब्दीको सबैभन्दा ठूलो जुवा किन खेले त? निर्वाचनमा उम्मेद्वारको समर्थनमा उभिनुको मतलब एउटा व्यापारीको लागि सबैभन्दा खतरनाक र जोखिम जुवा नै हो। हो, एलन मस्कले यही जुवा खेले। यदि ट्रम्पले चुनाव हारेको भए यता एलन मस्कले 270 अर्ब डलरको सम्पत्ति र 40 वर्ष लगाएर कमाएको प्रतिष्ठा सबै खरानी हुन्थ्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारका धनी व्यक्ति एलन मस्कले अमेरिकी सरकार विरुद्ध किन शताब्दीकै सबैभन्दा ठूलो जुवा खेले त, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। एउटा बुद्धिमान व्यापारीले न त राजनीतिसँगको आफ्नो सम्बन्ध बिग्रन दिन्छ, न त खुलेआम नै सम्बन्ध राख्छ। जुन व्यापारीले राजनीतिसँग आफ्नो सम्बन्ध बिगार्ने गल्ती गर्छ, उसको हालत अलिबाबाका संस्थापक ज्याकमाको जस्तै हुन्छ, जो एक समय संसारका धनीहरूको सूचीमा शीर्ष 20 स्थानमा थिए, तर सरकार विरुद्ध गरेको एउटा टिप्पणीले रातारात बेपत्ता पारिए। त्यसैले व्यवसायीले कहिल्यै राजनीतिको कुनै पक्ष लिँदैन, व्यवसाय सधैँ तटस्थ रहन्छ। यसै क्रममा सन् 2024 जुलाई 13 मा जब मस्कले अबदेखि आफू पूर्ण रूपमा ट्रम्पको समर्थनमा उत्रने ट्विट गरे, तब संसार चकित पर्यो, किनकि त्यतिबेला ट्रम्पमाथि दाउ लगाउनु कुनै जुवाभन्दा कम थिएन। मानिसहरू उन्नतिको पथमा दौडिरहेका मस्कका पाइला ट्रम्प नामको बारुदी सुरुङमा परेको बताउन थालेका थिए, किनकि मानिसहरूले यस्तो सोच्नुका पछाडि केही कारणहरू थिए, जस्तो कि यसअघि भएको चुनाव हारेर पनि ट्रम्पले परिणाम स्वीकार्न मानेनन्। त्यसपछि क्यापिटल भवनमा दङ्गा भयो, जसको जिम्मेवार ट्रम्पलाई मानिएको थियो। ट्रम्पको छवि धेरै मानिसहरूको नजरमा लोकतन्त्रका दुश्मनको रूपमा विकसित भएको थियो। वास्तवमै ट्रम्पको छवि त्यति सफा थिएन जति एक राष्ट्रपति उम्मेद्वारको हुनुपर्छ। मतलब चुनाव अघि नै ट्रम्प 34 मुद्दा मध्ये 4मा दोषी साबित भइसकेका थिए। अनि तीमध्ये एउटा मुद्दामा त ट्रम्पले एकजना पोर्न स्टारलाई चुप लाग्नका लागि पैसा दिएको प्रमाणित भइसकेको थियो। यतिबेला ट्रम्प सोसल मिडियामा लगभग एक्लो जस्ता देखिन्थे, किनकि उनलाई ट्विटरले समेत प्रतिबन्ध लगायो भने अन्य सोसल मिडियामा पनि स्थान पाउन सकिरहेका थिएनन्। मूलधारका मिडियाको एउटा ठूलो हिस्सा उनको उम्मेदवारीमाथि नै प्रश्न उठाइरहेको थियो। यता बिल गेट्सदेखि लिएर लियोनार्दो डिकाप्रियो जस्ता हलिउड सेलिब्रेटी र ओबामा जस्ता राजनेता सबै ट्रम्पको विरुद्धमा थिए र बाइडेन र कमला ह्यारिसलाई समर्थन गरिरहेका थिए। उनको अवस्था यतिसम्म बिग्रिएको थियो कि अमेरिकाको एउटा अदालतले चुनावपछि ट्रम्पलाई सजाय सुनाउने तयारीमा थियो र ट्रम्प जेल जाने लगभग तय जस्तै भइसकेको थियो। मतलब यहाँसम्म अवस्था निकै प्रतिकूल थियो। सन् 2020 भन्दा पहिले मस्कले खुलेआम ट्रम्पको विपरीत उम्मेद्वारलाई समर्थन गर्दै आएका थिए। उनले क्यामेरा अगाडि नै सन् 2020 को चुनावमा बाइडेनलाई भोट दिएको बताएका थिए। मस्कको व्यवसायका लागि बाइडेन जति फाइदाजनक थिए, ट्रम्प त्यति कहिल्यै थिएनन्। जब बाइडेन राष्ट्रपति बने तब मस्कको कुल सम्पत्ति 184 अर्ब डलर थियो, जुन बाइडेनको 4 वर्षीय कार्यकालमा बढेर 270 अर्ब डलर पुग्यो। बाइडेनको सरकारका क्रममा सन् 2021मा मस्क विश्वका सबैभन्दा धनी व्यक्ति बनेका थिए, किनकि बाइडेन सरकार जलवायु परिवर्तनका बारेमा धेरै संवेदनशील थियो। त्यही कारण मस्कको टेस्ला कम्पनीलाई धेरै अनुदान प्राप्त भयो, तर त्यही अर्कोतर्फ ट्रम्प न त इलेक्ट्रिक कार मन पराउँथे न टेस्ला। अब प्रश्न उठ्छ कि सबै जोखिम थाहा पाउँदा पाउँदै पनि मस्कले ट्रम्पलाई समर्थन गर्ने जोखिम किन उठाए त? यसको जवाफ मस्कको निजी जीवनमा घटेको एउटा भयङ्कर क्षणमा प्राप्त हुन्छ। मस्कले केही वर्ष पहिले आफ्नो सबै सम्पत्ति रियल इस्टेटमा लगानी गर्नु मूर्खता हो भन्दै बेच्न थालेका थिए। तर केही दिन अघि मात्रै मस्कले अमेरिकामा करोडौं डलरको बङ्गला किने, किनकि अब उनी परिवार सधैँ आफ्नो आँखा अगाडि होस् भन्ने चाहन्थे। उनी आफ्नो सबैभन्दा सानो छोरा लिटिल एक्सलाई सधैँ आफूसँगै राख्छन्।
आजभन्दा केही वर्ष अघिसम्म मस्क आफ्नो परिवारका विषयमा यति संवेदनशील थिएनन्। तर सन् 2022 अप्रिलमा मस्कको जीवनमा केही यस्तो भयो जसले उनलाई संसारको सबैभन्दा धनी भएर पनि कति कमजोर रहेछु भन्ने महसुस गरायो। आखिर मस्कलाई त्यस्तो के भयो अनि ट्रम्पको समर्थनका पछाडि लाग्नुको असली कारण के हो त? मस्कको सबैभन्दा ठूलो छोराको नाम जेभियर हो। जेभियर जीवित नै छन्, तर मस्क हरेक अन्तर्वार्तामा उनलाई मरेको बताउँछन्।
And so I lost my son, essentially. So, you know, your son is dead. So my son Xavier is dead, killed by the woke mind virus.
यसको कारण निकै अचम्मको छ। सन् 2022 अप्रिलमा उनका छोरा जेभियरले आफ्नो 18औं जन्मदिनको अवसरमा केटीको भेषमा क्यालिफोर्नियाको अदालतमा उभिएर आजैदेखि आफ्ना पिता मस्कसँग सबै प्रकारका नाता र सम्बन्ध टुङ्ग्याएको बताए, किनकि उनी आफूलाई भित्रैबाट महिला मान्छन् र उनका पिता यसमा कडा असहमति राख्छन्। जेभियरले त्यो दिन कानुनी रूपमा आफ्नो लिङ्ग पुरुषबाट महिला र नाम जेभियरबाट भिभियनमा परिवर्तन गरे। अमेरिकामा कुनै केटाले लिङ्ग परिवर्तन गरेर केटी हुनु कुनै नयाँ कुरा होइन र संसारभर धेरै मानिसहरूले लिङ्ग परिवर्तन गर्छन्। तर मस्क उनका छोराको लिङ्गमा कुनै समस्या नभएको विश्वास गर्छन्। मस्कका अनुसार उनी एन्जाइटी र कन्फ्युजनको शिकार मात्रै थिए, जसको फाइदा उठाएर केही मानिसहरूले खेल खेले, उनको ब्रेन वास गरेर लिङ्ग नै परिवर्तन गरिदिए। त्यसैले मस्कले छोराको लिङ्ग परिवर्तन गर्न उक्साउने मानिसहरू र त्यो सोचलाई नै समाप्त पार्ने कसम खाए। तर यो कसम पूरा गर्ने लडाईँ त्यति सजिलो थिएन, किनकि मस्कसँग पैसा भए पनि उनले जुन विचारधारा नष्ट गर्ने कसम खाएका थिए त्यो अमेरिकाको बाइडेन सरकारको हातमा थियो। बाइडेनको सरकार यो विचारधाराको यति धेरै समर्थनमा थियो कि उनले लिङ्ग परिवर्तन गर्ने जेन्डर एफर्मेटिभ केयर नामको कार्यक्रम नै चलाएका थिए र दिन प्रतिदिन यस्ता यस्ता कानुन बनाउन लागिरहेका थिए जसले लिङ्ग परिवर्तनको प्रक्रियालाई सजिलो र छिटो बनाओस्। मस्कले यो कानुनको खुलेर आलोचना गरे र त्यसको विरोधमा आफ्नो एउटा कारखाना नै क्यालिफोर्नियाबाट टेक्सासमा सारे। त्यतिबेला मस्कलाई यदि यो विचारधाराको लडाईँ जित्नु छ भने यो सरकार नै फ्याँक्नुपर्छ भन्ने लाग्यो। मस्कलाई यो लडाईँ जित्नका लागि पैसा भन्दा पनि पावरको आवश्यकता थियो, किनकि तत्कालीन सरकारले मस्कलाई निशानामा लिएको थियो। मस्कका कम्पनी विरुद्ध नियमनसँग सम्बन्धित मुद्दा दर्ता भइरहेका थिए। न्युरालिङ्क र स्पेस एक्सका धेरै परियोजनाहरूको अनुमति पाउन मस्कलाई भुलाउन थालिएको थियो। सन् 2021मा बाइडेनले इलेक्ट्रिक कार बनाउने कम्पनीहरूको सम्मेलन बोलाए, तर त्यसमा मस्कको टेस्लालाई निमन्त्रणा नै दिइएन, जुन कम्पनीले बजारको 74% सेयर ओगट्थ्यो। यसरी अमेरिकी सरकार र मस्कबीच लुकेको दुश्मनी अब खुल्ला रूपमा अगाडि आएको थियो। यस्तो अवस्थामा मस्कले दुश्मनको दुश्मन साथी हुन्छ भन्ने भनाइलाई अनुसरण गर्दै ट्रम्पतर्फ मित्रताको हात बढाए, जो मस्कको इलेक्ट्रिक कारको विरुद्धमा भए पनि लिङ्ग परिवर्तन गर्ने विचारधारामा मस्कको जस्तै मान्यता राख्थे। यो मित्रताको सुरुवात त्यति बेला भयो जब मस्कले ट्विटर किने र ट्रम्पलाई अनब्लक गरे। तर त्यो मित्रता त्यो दिन गाढा भयो जब ट्रम्पमाथि र्यालीको क्रममा हमला भयो। ट्रम्पमाथि हमला भएपछि तुरुन्तै मस्कले एउटा ट्विट गरेर चुनावमा वाइल्ड कार्ड इन्ट्री मारे। कुनै समय ट्रम्पका कडा आलोचक रहेका मस्क अब तिनै ट्रम्पको नारा लेखिएको टोपी पहिरेर हिँड्न थाले। उता मस्कको कम्पनीलाई फाल्तु भन्ने ट्रम्प अब त्यही मस्कलाई बुद्धिमान भन्न थाले। मस्कले कदम राख्ने बित्तिकै चुनावको वातावरणमा यस्तो परिवर्तन भयो कि त्यसको 10 दिनभित्र ट्रम्पको सामना गर्न अघि बढेका बाइडेन पछि हटे र कमला ह्यारिसलाई अगाडि ल्याए। चुनावको यो मोडमा कुनै पनि विशेषज्ञले ट्रम्पले जित्ने कुरा गरिरहेका थिएनन्, किनकि कागजमा कमला ट्रम्पभन्दा बढी बलियो उम्मेद्वारका रूपमा देखिन थालेकी थिइन्। तर सबै कुरा थाहा हुँदा हुँदै पनि मस्कले आँखा चिम्लेर ट्रम्पको समर्थनमा आफ्नो सबै कुरा दाउमा लगाए। मस्कको इन्टरनेट सेलिब्रेटी र इनोभेटिभ छविको फाइदा ट्रम्पलाई हुन थालिसकेको थियो। जब मस्कले ट्रम्पका लागि एक्समा लाइभ सेसन गरे तब सुन्नेहरूको यस्तो भिड जम्मा भयो कि एक्सको सर्भर नै क्र्यास भयो। तर मस्क यतिमा मात्रै रोकिएनन् र एक्सको एल्गोरिदमलाई यसरी डिजाइन गराए कि ट्रम्पको पक्षमा रहेका सामग्री माथि आउन थाले भने ट्रम्पको विरुद्धका सामग्री तल दबिए। मस्कले पानी सरह पैसा मात्र बगाएनन्, 7 निर्णायक स्विङ राज्यहरूमा चुनावसम्म हरेक दिन एक भाग्यमानी मतदातालाई $10 लाख पुरस्कार दिन थाले।
यदि यो चुनावमा ट्रम्प हारेका भए मस्क जेल जान सक्थे, तर जब नतिजा आयो तब सबै हेरेको हेरे भए। ट्रम्पलाई बहुमत प्राप्त भयो। 170 वर्षपछि उनी पहिलो त्यस्तो राष्ट्रपति बने जो चुनाव हारेपछि पनि पुनः जितेर व्हाइट हाउस फर्किए। ट्रम्पको जितपछि उनको सरकारले लिङ्ग परिवर्तनको प्रक्रिया अझ बढी पारदर्शी र कठिन बनाउने निश्चित छ। यसरी मस्कले अन्ततः शताब्दीको सबैभन्दा ठूलो जुवा जितेर आफ्नो बदला र कसम पूरा गरे। तर बदला मात्र होइन, मस्कलाई बोनसमा धेरै कुरा पनि प्राप्त भयो, जस्तो कि चुनावी नतिजापछि उनको कुल सम्पत्तिले 300 अर्ब डलर पार गरेको छ। संसारको सुपर पावर अमेरिकाका राष्ट्रपतिले आफ्नो पारिवारिक फोटोमा मस्कलाई उभ्याएका छन् र सबैभन्दा ठूलो कुरा भनेको अमेरिकाका राष्ट्रपतिसँग नजिकको सम्बन्ध हुनु भनेको संसारका हरेक देशको सरकारसँग नजिकको सम्बन्ध हुनु हो। त्यसैले मस्कले आफ्नो व्यापारलाई संसारका कुनै पनि देशमा पहिलेभन्दा सजिलै फैलाउन सक्छन्। ट्रम्पले मस्कलाई यस्तो विभागको प्रमुख बनाएका छन् कि फजुल खर्चको नाममा उनले अमेरिकी सरकारका कुनै पनि कर्मचारीलाई नियाल्न सक्छन्, यहाँसम्म कि पूरा विभागमा ताला पनि लगाउन सक्छन्। त्यसैले आगामी 4 वर्षमा मस्कले कति सरकारी टेन्डर पाउने हुन्, कति नियममा सहुलियत पाउने हुन् र कति धन कमाउनेछन् त्यसको कुनै सीमा छैन। तर यदि नतिजा मस्कको विरुद्धमा जान्थ्यो भने आज मस्क आफ्नो 40 वर्षको मेहनतले बनाएको साम्राज्यको खरानीमा उभिएका हुन्थे। भर्खरै जनवरी 20मा अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले शपथ ग्रहण गरेका छन् र उनले शपथ ग्रहण कार्यक्रममा एउटा अत्यन्तै महत्त्वपूर्ण घोषणा गरे। म समाजको हरेक पक्षमा जात र लिङ्ग ल्याउने प्रयास गर्ने सरकारको नीतिलाई अन्त्य गर्नेछु। हामी जातिवाद मुक्त र योग्यतामा आधारित समाज सिर्जना गर्नेछौँ। अबदेखि अमेरिकी सरकारको आधिकारिक नीति यो हुनेछ कि पुरुष र महिला दुई लिङ्ग मात्र छन्।
Official policy of the United States government that there are only two genders, male and female.
मतलब उनको यो भनाइले अब तेस्रो लिङ्गीको हक अधिकारमा बाधा पुग्ने निश्चित छ। हो, यही कामका लागि एलन मस्कले 270 अर्ब डलरको सम्पत्ति जुवामा लगाएका थिए। आज एलन मस्कले जुवा जितेका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।